प्रधानमन्त्री र महानगरको प्रमुखको यस्तो टसल पनि कहीँ हुन्छ?
अब यस्तो हो कि के बुझ्नु पर्यो भने यो तपाईँ पुरानो हुनुभयो, बुढो हुनुभयो, हिजो त्याग गर्नुभयो भने अहिलेको युवाले मान्दैन।
अब यो प्रधानमन्त्रीलाई चाहिँ सल्लाह दिनुहुन्न सल्लाहकारहरूले?
यस्तो त्यो सल्लाहकार सबै अब आफूले जे जे भन्यो त्यो लाएर आएको गर्ने तामेलारहरू हुन्। सल्लाहकार यहाँ नेपालमा कोही पनि छैन।
दुई तिहाई बहुमतको सरकारको विरुद्धमा, जस्तै प्राविधिकै दुई तिहाई मानौँ, त्यसको प्रतिपक्षी नेता भनेको बालेन शाह मात्रै देखिनुभयो, यो सत्य हो होइन?
देखियो हो।
हामीले देख्दाखेरि संसदीय प्रदर्शन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि नालायक नै रह्यो होइन यो बिचमा, त्यो भन्न मिल्ला?
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेश तल चाहिँ नि मेयरहरू हो, माथि त राष्ट्रिय राजनीति होइन, होइन? यो प्रवेशले नै होडल दियो कि पुरै राजनीति।
राष्ट्रिय राजनीति यिनीहरूले यो कङ्ग्रेस एमाले फेस सेभिङको लागि मात्रै संविधान संशोधनलाई बहाना मात्रै बनाएका हुन् कि?
कुनै न कुनै त अरू त केही कुरा हुनै सकेन, कुनै न कुनै त भन्नु पर्यो होइन। तपाईँ यहाँ देख्छ करप्सनको कारणले पनि नगरी भएन कि बंगलादेश श्रीलंकाभन्दा नेपाल ज्यादै खराब छ स्थिति। अनफलो गऱ्यो भनेर थुने अरे, कहिले फेसबुकलाई पुलिसलाई लगाएर, कसैलाई चाहिँ नि नारा लगायो भनेर लगाएर 7 दिन थुने, यो त सामान्य गोली त चलाएको छैन,
गोली चलेको छैन,
के ठेगान। हिजो तपाईँले टिकटक बन्द गर्दाखेरि त्यो थोरै यहाँको आन्तरिक कसैको उत्ताउलो डान्स गरेर भएको हो र? त्यो होइन, राजनीति हो।
भूराजनीतिक टकराव नै थियो टिकटक बन्द हुनुमा। अहिले देशमा ठुला प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू चाहे निजी हुन् अथवा सरकारले अगाडि सार्ने योजनाहरू हुन्, कमिसन बिना ती कामहरू अगाडि बढ्दैनन्।
हिजो खाँदै आएको अब नखाएर छोड्ला भने त अब त्यो सन्यासी साधु हुनु त्यो त पदमै बस्दैन नि। कुनै पनि त काम छैन। प्रदेश त रिडन्डेन्ट भनिसक्यो नि, प्रदेशका त काम न काजका 12 बजे निर्णय गर्नेहरूको जो निर्णयको हिजोको पछाडिको कुनै लजिकल, कुनै सिस्टमेटिक, कुनै के भन्छ सबैसित मिलेर सल्लाह गर्ने बानी नभइकन त्यही कल्चरमा एकल काटे कुनामा बस्ने षड्यन्त्र गरेर हिँड्नेहरूको केही ठेगान त हुँदैन।
यति बेला देशमा दुई तिहाई नेतृत्वको सरकार छ। संसदका दुई ठुला दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार निर्माण गरेको हनिमुन अवधि सकिँदैछ। यो बीचमा सरकारका गतिविधिहरू के भए कसो भए भनेर चर्चा हुनुपर्ने बेलामा काठमाडौँ महानगरका प्रमुख बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीको टसलहरू समाचार बनिरहेका छन्। यो बीचमा गर्नुपर्ने धेरै मुद्दाहरू छन्, जो दुई तिहाई बहुमतको सरकारले धेरै मुद्दाहरू सल्टाउँथ्यो भन्ने आम अपेक्षा पनि थियो। आर्थिक क्षेत्र पनि शिथिल बन्दै गइरहेको छ। सेयर बजारको केही उछालले अलिकति सकारात्मक बन्दै गए पनि बिस्तारै त्यो शिथिल बन्दै गएको छ। अब दुई तिहाई बहुमतको सरकार, दुईवटा प्रतिस्पर्धी दलहरू एक ठाउँमा आउँदाखेरि पनि किन अपेक्षित नतिजाहरू निकाल्न सकिराखेका छैनन्, सानातिना कुराहरूमा किन सरकार प्रमुखहरू अल्झिराखेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
एउटा ऐतिहासिक अवसर पनि हो दुई तिहाई बहुमत लोकतान्त्रिक सिस्टममा, त्यो पनि हाम्रो जस्तो मिश्रित निर्वाचन प्रणाली भएको ठाउँमा दुई तिहाई बहुमतको प्रधानमन्त्री यति बेला हुनुहुन्छ र उहाँको हनिमुन पिरियड चल्दैछ। तर यो हनिमुन पिरियड चल्दै गर्दा हुन त 100 दिनसम्म आलोचना नगर्ने भन्ने आम संस्कार हुन्छ, विपक्षीले त आलोचना गर्दैनन्, तपाईँहरू त झन् अब आम नागरिक किन आलोचना गर्ने भन्ने पनि प्रश्न होला। तर यो 100 दिनको बिचमा जे गतिविधिहरू भइराखेका छन् त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँहरूले?
जुन दुई तिहाई भन्नुभयो नि, यो दुई तिहाई होइन, यो एकल बहुमत त्यो त जहिले पनि 2072 सालदेखि प्राविधिक रूपमा सब 2000 जुन चुनाव भयो नि सङ्घीय चुनाव, त्यसपछि सबै दुई तिहाईभन्दा नै भयो, दुई तिहाई हुँदैन।
प्राविधिक रूपमा त दुई तिहाई हो, अघिल्लोचोटि पनि दुई तिहाई नै हुनुहुन्थ्यो।
जब दुई तिहाईभन्दा अगाडि तिन चौथाइ पनि थियो प्रचण्डको, होइन? त्यो हुँदैन। त्यसरी के हुन्छ भने 2, 3, 4 दल मिलिसकेपछि त्यहाँ धेरै कुराको आन्तरिक विभेद हुन्छ। त्यो विभेदलाई बिस्तारै कम्प्रोमाइज गर्दै जाँदाखेरि एक जसरी दुई तिहाईको एकल हुन्छ नि, एकल नेतृत्व त्यहाँ हुँदैन। जस्तो दलभित्र दादागिरी देखाए जस्तो नेताले सरकारमा गएर देखाउन नसक्ने कारण यही हो। तपाईँ कुनै नागरिकलाई पेल्नलाई, दुःख दिनलाई के गर्नलाई त यी सक्लान्, तर राजनीतिमा चाहिँ पेल्न नसक्ने कारण के हो? यो दुई तिहाई होइन, अल्पमतको सरकार हो।
जसो प्रधानमन्त्री प्राविधिक रूपमै दुई तिहाई मानौँ, अहिले अलग अलग दलको भए पनि उहाँसँग संसदमा देखाउने दुई तिहाई छ।
उनीहरूको हैसियत त्यो देखा गणितीय हिसाबमा पनि भित्र भावनात्मक स्ट्रेङ्थ नै दुई तिहाई होइन, अल्पमतको सरकार हो।
अब त्यो हुँदाखेरि अहिले जस्तो कार्यकारी प्रमुख, देशको सरकार प्रमुखले एउटा महानगरको प्रमुखसँग टसल गरिरहनु भएको छ, त्यो पनि एउटा लिगल इस्यु, अदालतमा गइसकेको विषयलाई कारवाही गर, यो यस्तो इस्यु हो भनेर गर्नुभएको सामान्य कुराबाट सुरु भएको, अथवा ल त्योभन्दा अगाडि जाने हो भने गिरिबन्धु टी स्टेटबाट एमाले र बालेन शाह आम्ने सामने नै हुनुहुन्छ, त्यो अहिलेसम्म पनि चलिरहेको छ। अब त हुँदा हुँदा अनफलो गर्ने फलो गर्ने अभियानहरू, पार्टीलाई नै फलो गर्नको लागि सर्कुलर पर्ने अवस्था, यो चाहिँ के हो? प्रधानमन्त्री र महानगरको प्रमुखको यस्तो टसल पनि कहीँ हुन्छ?
अब यस्तो हो कि के बुझ्नु पऱ्यो भने यो तपाईँ पुरानो हुनुभयो, बुढो हुनुभयो, हिजो त्याग गर्नुभयो भने अहिलेको युवाले मान्दैन।
त्यो त इतिहास हो, इतिहासप्रति सम्मान छ,
इतिहासको सम्मान गर्छन्, व्यक्तिलाई मान्दैन। व्यक्तिले कसरी मान्दैन, त्यसलाई किन मान्दैन भने प्राविधिक रूपमा नेतृत्व छ, किन मान्दैनन् भने देश कहाँ पुग्यो भन्ने त सबैले देखिसक्यो नि। हिजोभन्दा आज के कुरामा राम्रो छ? कुन नेताले हिजोभन्दा राम्रो, कुन नेताले हिजोभन्दा बढी राम्रो सुशासन गर्यो, कुन नेताले हिजोभन्दा आज चाहिँ मौलिक हक लोकतन्त्रमा समाज केही कुनै विकास गर्यो, कुन नेताले मानव अधिकारको गर्यो, पर्यावरणको कुन नेताले थप गर्यो, ट्राफिक जामको कुन नेताले ठिक गर्यो, ढलको कुन नेताले ठिक गर्यो भन्दा सबै बिग्रियो नि त। होइन, तुलना गरेर हेर्ने भयो।
मान्छेले त तुलना गरेर हेर्ने भए।
अब तपाईँले सबै त मेरो घरमा मेरो बाजेभन्दा मेरो बुवा अगाडि, मेरो बुवाभन्दा म अगाडि, मभन्दा मेरा छोराछोरी अगाडि छन्। त्यसमा तपाईँ नाति पुस्तासित पैठाजोडी खेल्नु कसैले चाहिँ नि नातिलाई गाली गर्दैन।
अब यो प्रधानमन्त्रीलाई चाहिँ सल्लाह दिनुहुन्न सल्लाहकारहरूले, उहाँहरूले यो यस्तो गर्नु हुँदैन, प्रधानमन्त्री तहको मान्छे एउटा महानगरको, त्यो पनि स्वतन्त्र निर्वाचित भएर पहिलो कार्यकाल चलाइरहनु भएको छ, तुलनात्मक रूपमा काम राम्रो गर्नु भएको छ, पब्लिक ओपिनियन राम्रो छ उहाँलाई, त्यो किन पौठाजोरी खेल्नु भनेर सम्झाउने सल्लाहकारहरू चाहिँ हुँदैनन्?
यस्तो त्यो सल्लाहकार सबै अब आफूले जे जे भन्यो त्यो लाएर आएको गर्ने तामेलारहरू हुन्। सल्लाहकार यो नेपालमा कोही पनि छैन। हामी हो बाहिर बसेको चित्त नबुझ्ने दिने सल्लाहकार हामी हो, खास सल्लाहकार।
अब तपाईँहरूसँग लिँदैनन्।
हामी सल्लाह अब लेख्छौँ, हामी त फोकटमा दिन्छौँ नि, उनीहरू त मन्त्री सरको सुविधा लिएर खाएर बसेका सल्लाहकार हो, तलब खान जागिर खाएको सल्लाहकार हो। यो कुनै सल्लाहकार होइन, हामी हो सल्लाहकार, हामी अवैतनिक सल्लाहकार। र सल्लाहकार भनेको राइट रङ दुइटै भन्न सक्नेले सल्लाहकार, हामी त दुइटै भन्छौँ, देशको लागि भने हो। कुनै नेताको चाहिँ नि चार चाँद लगाइदिने, नेतालाई सिंहासनमा बसाउनलाई सल्लाह दिए होइन। सल्लाह देशको उन्नतिको लागि, जनताको विकासको लागि, राष्ट्रको सम्मानको लागि तिनी हो नि। कहाँ कुनै नेताको आउँछ जाने, यता आउँछ जान्छ, हामीलाई कुनै छैन। तपाईँले यो योगदान गर्नुभयो, पद पाउनुभयो, टपमा पुग्नुभयो, एकचोटि होइन दुईचोटि, अब तपाईँलाई फेरि पदमा राख्नुपर्ने कुनै कारण छैन, तपाईँको कुनै औचित्य छैन। तर प्राविधिक रूपमा त्यसको लोकतान्त्रिक तरिकाले विकल्प दिन नभएको कारणले अहिले तपाईँ केयरटेकर हो है नयाँ जेनेरेसनको, नाति पुस्ताको तपाईँ केयरटेकर मात्रै हो, अभिभावक मात्रै हो, तपाईँ ड्राइभर होइन भने बुझ्नु पऱ्यो कि यिनीहरूले। त्यसमा त्यो टसल आउँछ आउँछ।
त्यस्तो त्यो टसलमा पनि तपाईँले मेयर बालेन शाहलाई अलिक समर्थन गर्नुभएको जस्तो सामाजिक सञ्जाल स्क्रोल गर्दाखेरि देखिन्थ्यो।
म त बालेन साह फेरि नभन्नुहोस्, म व्यक्ति नभन्नुहोस् है, मैले नयाँ पुस्ता नाति पुस्ताकै म समर्थन, छोरा पुस्ताको पनि होइन।
अवश्य पनि नयाँ पुस्ता भनौँ न, ल
म हेर्दै हेर्नु होला 30 32 35लाई गर्ने हो, किनभने विकल्प एकदमै आउनुपर्छ, एकदमै।
राजनीतिमा विकल्प आउनुपर्छ भन्नेमा
अहिले विकल्प सबै सत्ताधारी हो। अहिले नेपालमा प्रतिपक्षी दलै छैन। जुन प्रतिपक्ष भनेर आयो भने चाहिँ नि गएको चुनाव त्यो पनि होइन, सत्तै हो।
प्रतिपक्षीको नेता, अब नयाँ दलहरू पनि सरकारमा गएर बदनाम भइसके, यहाँ सबै चिज भइसक्यो।
हो, अब बदनाम त धेरै होइन त्यो, तर हामीले के भने धेरै तीव्र रूपमा परिवर्तन खोजिरहेछौँ कि मान्छे अधैर्यता छ, त्यो यथार्थ हो। अधैर्य हुनुहुन्छ पर्छ कि पर्दैन भन्ने प्रश्न छैन, अधैर्य हुनैपर्छ। अब त्यो अधैर्यता नेताहरूमा, ठुला नेता पुरानो नेतामा नभएको कारणले केही कुरा पनि भएन। उनीहरूलाई त के बित्या छ
जस्तो यति बेला दुई तिहाई बहुमतको सरकारको विरुद्धमा, जस्तै प्राविधिकै दुई तिहाई मानौँ, त्यसको प्रतिपक्षी नेता भनेको बालेन शाह मात्रै देखिनुभयो, यो सत्य हो होइन हामीले देख्दाखेरि।
देखियो। हो, त्यो मात्र होइन, अरू पनि जस्तो स्वतन्त्रहरू देखियो।
जस्तै अब त्योभन्दा पछाडि आम निर्वाचनबाट आउनुभएको रवि लामिछानेहरू राष्ट्रिय स्वतन्त्र पार्टीको पनि पर्फर्मेन्स चाहिँ, जस्तो सहकारी ठगी प्रकरण छोडिदिउँ, संसदीय छानबिन समितिले छानबिन गरिरहेछ, प्रहरीले गरिरहेछ, आइसकेपछि हेरौँला उहाँ कति दोषी कति निर्दोष, त्यो निकायले भन्ने कुरा हो। तर संसदीय प्रदर्शन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि नालायक नै रह्यो होइन यो बिचमा, त्यो भन्न मिल्ला?
यस्तो छ, मलाई चाहिँ के लाग्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेश तल चाहिँ नि मेयरहरू हो, माथि त राष्ट्रिय राजनीति होइन, होइन। यो प्रवेशले नै होडल दियो कि पुरै राजनीति।
राष्ट्रिय राजनीति
त्यस कारण यसको असर त एकदम चर्को असर परिसक्यो, दुइटै परिरहेको छ।
यसको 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 सकारात्मक असर पर्यो कि नकारात्मक असर पर्यो?
अब नकारात्मक भन्दाखेरि सकारात्मक भन्दाखेरि केही कुरा तपाईँको के परिवर्तन भयो त भन्दाखेरि तपाईँले फेरि खासै उपलब्धि भएन।
पर्फर्मेन्स देखिएन
अब नकारात्मक भन्दाखेरि के भने हिजोको दादागिरी थियो नि सबै दलको, हाम्रो त कुनै विकल्प छैन, हामी मिलिमिली देश लुटेर खाने भन्ने ठुला टाउकोहरूको, त्यसलाई चाहिँ नि अब डिस्टर्बै गर्यो। अब असम्भव अवसर त गठबन्धन हुन थाल्यो कि अपवित्र, असन्त, असैद्धान्तिक, अलोकतान्त्रिक पुरै नै तपाईँको के देख्नु भने मर्ता क्या नै गर्दा म गएँ क्या।
होइन, संसदका दुईवटा ठुला दलहरूको गठबन्धन।
अब
जस्तो अबको 84को निर्वाचनले चाहिँ कस्तो खालको स्ट्रक्चर आउला? फेरि पनि हाम्रो निर्वाचन प्रणाली त्यही हो, दलहरू नै हुन्, नागरिक हामी यिनै हौँ होइन, भोट त हामीले हाल्ने हो, हामी जस्तै मान्छेले भोट हाल्ने हो भन्दाखेरि फेरि पनि त जनमत मिश्रित नै होला। अर्कोतिर नयाँहरूको बिचमा पनि जस्तो स्वतन्त्रहरू स्वतन्त्र भइहाले, राष्ट्रिय स्वतन्त्र पार्टी अर्कोतिर रह्यो, नयाँहरू एक हुन नसक्ने हुँदा त फेरि पुरानाकै हाले मुहाली होला, अथवा समानुपातिक निर्वाचन प्रणाली फेरि छँदैछ पात्रहरू ल्याउनलाई।
छँदैछ होइन। अहिले के देखिन्छ भने दुईवटा इस्यु चाहिँ गम्भीर छ। यो 84को चुनाव 79 जस्तो हुँदैवाला छैन, फरक फरक धेरै धेरै फरक छ।
त्यसका आधारहरू चाहिँ
के एउटा फरक के छ भने जुन गठबन्धन सरकार अहिले भन्यो यिनीहरूले केही कमिटमेन्ट गरेर बुँदा सात बुँदे गरेछन्, त्यो गम्भीर कुराहरू छ त्यहाँ।
संविधान संशोधनको कुरा खास गरेर
संसद भने फन्डामेन्टल कुराहरूमा छ होइन। प्रतिपक्ष जो अहिले प्रतिपक्षमा बसेको छ उनीहरू त अब आन्दोलनै गर्छु भनेर हल्ला पनि गरिरहेका छन्, आन्दोलन हुनेछ एउटा गर्छन् नै गर्छन्, किन अस्तित्वको लडाइँ छ।
भलै गर्ला नगर्ला नि एउटा बाटो हो।
जसले आज यो व्यवस्था ल्यायो त्यसले अब त्यसलाई सुरु छोड्ने भने के भन्ने प्रश्न उठ्छ। आन्दोलन गर्दैमा सफल हुन्छ कि हुँदैन, कहाँ जनताले मान्छ कि मान्दैन, त्यो अर्को पक्ष छ एक। दोस्रो के छ भने पार्टीभित्रै फन्डामेन्टल इस्युहरू छ, पार्टीभित्रै मिलाउन सक्दैन।
जस्तो जस्तो दुई
एकछिन, पार्टीभित्रै मिलाउन नसक्दाखेरि यदि नेताहरूले जिद्दी गरे भने पार्टी फुट्छ,
ठुला दलहरू,
दुइटै फुट्छ। जुन अहिले जुन गठबन्धनमा छन् अथवा जो बोलिरहेका छैनन्, अहिले गठबन्धनमा नभएको नबोलेका भने उसले बोल्नुपर्ने हुन्छ, कुन पक्षमा बोल्नुहुन्छ त? अब यताको संशोधनको पक्षमा बोल्नुहुन्छ कि यथास्थितिको पक्षमा बोल्नुहुन्छ? किन यथास्थिति पक्षमा बोल्ने पनि चर्कै आउँछ। अहिले प्रतिपक्षको त यथास्थिति स्थितिमै छ। अब राजसभा कसरी उठ्छ, मधेसवादी दलहरू कसरी उठ्छन् सत्तामा नभएकाहरू भएकाहरू भने दलभित्र पनि जनजाति मधेसी होइन, मधेसी के भन्छ तपाईँको ललित सबै छ, तिनीहरूको कुरा के छ, प्रदेशहरूको अधिकारको कुराहरू के छ, समानुपातिकमा अर्को 10-12 वर्षदेखि मजाले तर मारिरहेकोहरूको त्यो चुप्लाएर बस्छन्, राजनीतिक मृत्यु स्वीकार्छन् भन्ने प्रश्नले त्यो आउने चुनाव यस्तो हुने छैन।
दलित, सीमान्तकृतहरू, जस्तो यिनीहरूले यो कङ्ग्रेस एमाले फेस सेभिङको लागि मात्रै संविधान संशोधनलाई बहाना मात्रै बनाएका हुन् कि?
कुनै न कुनै त अरू त केही कुरा हुनै सकेन, कुनै न कुनै त भन्नु पर्यो होइन। तपाईँ यहाँ देख्छ करप्सनको कारणले पनि नगरी भएन कि
जस्तो गिरिबन्धुदेखि भुटानी शरणार्थी प्रकरणसम्म यसलाई यो सरकारले चाहिँ सल्टाउँछ, यो निष्कर्षमा पुर्याउँछ होइन?
तपाईँको नगरी भएन, अनेक होलान्, अरू पनि होलान्, सल्दैन, सल्टिँदैन।
अब त के भयो त, दुई तिहाई बहुमत छ, चाह्यो भने संविधान परिवर्तन हुन्छ, नीति परिवर्तन हुन्छ, प्रहरीले अनुसन्धान गर्न सक्छ, सर्वशक्तिशाली गृहमन्त्री हुनुहुन्छ। अब त कसले रोक्यो त अनुसन्धान चलाउन?
हेर्नुहोस्, त्यो भए पनि यो सत्ता संसदको मात्रै राजनीति चल्दैन। तपाईँ कति मान्छेलाई भ्रम होला, देशको राजनीति संसदले चलाइरहेको छन्, सांसदहरू त निरीह प्राणी, तामेलदार, नेताका तामेलदार, दुई तिन टाउको नेताले जुन चाहिँ नि सडक पनि पुरै रूपमा युवाहरू पुरै प्रतिपक्षमा छ, अर्को रूपमा बहुमत प्रतिपक्षमा छ, मतको हिसाबले सांसद पो त्यता हो त। सडकमा त सांसद हुने कुरा भएन, सडकमा सांसद आएको पनि छैन अहिले
सडकमा युवाहरूले साङ्केतिक प्रदर्शन चाहिँ गरिरहेका छन्, तर त्यो अलिकति जस्तो आउनुपर्ने त्यो प्रदर्शन त्यो ट्र्याकमा चाहिँ आइसकेको छैन।
गरिरहेछन्। यो अहिले आउँदैन, अहिले आउँदैन, किनभने दलहरूले गरेको होइन, यो जनताले गरेको आन्दोलन हुँदैछ। यो त पहिला पहिला त सब दलले गरेको हो नि, त्यो जनताले गरेको आन्दोलन, जनताको आवाज अर्कै छ। जुन कुरा नेताहरूले दलहरूले बुझे त छन्, तर उनीहरू निरीह के छन्, गर्न सक्दैन, किन आफैले जन्माएको सन्तान हो कि यो।
जस्तो पछिल्लो समयमा बङ्गालदेश बनाउँछु भनेर भन्ने अब राजनीतिक नेताका अभिव्यक्तिदेखि सडकसम्म लागिरहेको नारा हामी बङ्गालदेश बनाइदिन्छौँ भन्ने खालका कुराहरू आउँछन्। प्रधानमन्त्रीले पनि यो नेपाल हो, बङ्गालदेश हुँदैन भनेर टिप्पणी गरिसक्नु भएको छ। प्रधानमन्त्री तहसँग टिप्पणी गर्नुपर्ने ठाउँमा पुग्यो कि हाम्रोमा पनि अहिलेको शासन पद्धतिसँग असन्तुष्ट भएको जमातले, त्यो नागरिक होला, दल होलान्, गैर दल होलान् अथवा कसैले नेतृत्व गर्ला, त्यो फरक कुरा रह्यो कि बङ्गलादेश तहको अथवा श्रीलङ्का तहको आन्दोलन नेपालमा देखिन्छ छिटै अथवा 84को निर्वाचनभन्दा अगाडि?
बङ्गलादेश श्रीलङ्काभन्दा नेपाल ज्यादै खराब छ स्थिति, नेपाली जनता ज्यादै सहिष्णु छ। हेर्नुहोस्, नेपाली जनतालाई उनीहरूले भन्दा हामी धेरै भाग्यमा विश्वास गर्छौँ, कर्ममा विश्वास गरेको हुनाले सहनशीलता पनि छ। त्यसकारण भएको इन्डिकेटरहरू त भयङ्कर खत्तम छ नि।
अब
त्यसकारण चाहिँ नि बङ्गलादेशभन्दा नराम्रो भयो भने बङ्गलादेशभन्दा नराम्रो हुन्छ।
त्यो हुने सम्भावना
बङ्गलादेशले के भने त एउटा शेख हसिना गएपछि शान्ति भयो नि।
अन्तरिम सरकार बन्यो अहिले त
के जनताले त त्यो 6-6 7-7 करोड कार्यकर्ता भएको पार्टी कहाँ हरायो त? 17 करोड जनसङ्ख्या छ, कहाँ हरायो त? त्यत्रो वडामा थियो होला नि त, सांसद थियो होला, पुरै सांसद त दुई तिहाईभन्दा बढी सांसद थियो त, कहाँ हरायो त? विलिन भयो एकचोटि। टाउको नेतालाई नेतालाई टार्गेट गरेर नेतामा पनि दोष देखियो भने त त्यो लाखौँ करोडौँले काम गर्दैन।
भनेको त्यहाँ एउटा सिङ्गल दुई तिहाईले त केही गर्न सकेन, हामी कहाँ त टुक्रा टुक्रा मिलाएर दुई तिहाई बनाएको छौँ।
हामी त टुक्रा टुक्रै हो त्यो हो। फेरि त्यत्रो विकास, दक्षिण एसियामा सबभन्दा तीव्र विकास उछिनेको थियो, झन्डै झन्डै ल्याइसकेको होइन।
भारतलाई पनि उछिनेको थियो,
तपाईँको मुस्लिम कन्ट्रीमा आफ्नै प्रहरीले अगाडि राइज गरेको त्यही एउटा देश हो।
त्यसलाई पनि हामीले त्यो टिकाउन सकिएन, जनताको असन्तुष्टि,
कस्तो हुँदो रहेछ किन भन्दाखेरि जनताको असन्तुष्टिमा तपाईँले कसरी चाहिँ नि तपाईँले अब उ गर्नुहुन्छ, रिस्पोन्स गर्नुहुन्छ, प्रतिक्रिया त होइन, जवाफ कसरी गर्नुहुन्छ। त्यहाँ अब एकदम जवाफ कडा भइरहेको थियो, युवाहरू भन्दै थिए, कराउँदै थिए, हेर्दै त्यसलाई चाहिँ डिल गर्नलाई सरकारले अलिक के सक्यो भने अब आफ्नो पुलिस, आफ्नै अर्धसैनिक अरू अरू लगाए, अदालत त धेरै गरेको थिएन त्यहाँ होइन, तिनीहरूले चाहिँ नि उकासेर झन् झन् त्यसलाई त उफारिरहेको थियो कि, त्यो आगोमा घिउ हालिरहेको थियो कि, घिउ हाल्दा हाल्दा त मान्छे मऱ्यो नि त होइन।
अदालतमा पनि आफ्नै प्रभाव,
अब यहाँ त कहीँ मरेको छैन, घिउ हाल्न त सबैले खोजिरहेका छन् होइन, खोजिरहेको छन्।
त्यहाँ युवालाई खोजिरहेछन्,
त्यो बुझ्दैन बुझ्दैन नेताहरूले भन्ने कुरा, त्यसरी त शान्त छ नि। नेताहरू बोलेको मात्रै हो, एक्सनमा त खास छैन। एक दुईजनाले कहिले अनफलो गर्यो भनेर थुने अरे, कहिले फेसबुकलाई पुलिसलाई लगाए अरे, कसैलाई चाहिँ नि नारा लगायो भनेर लगाएर 7 दिन थुने, यो त सामान्य, गोली त चलाएको छैन।
गोली चलेको छैन।
के ठेगान ताल हुनमा तपाईँ आक्रोश र आखिर यो जहिले पनि तनावमा प्रहरीहरू हुन्छ, सरकारको ताल त्यस्तो छ, के ठेगान कतिखेर के हुन्छ भने जसरी जुरेर चैत्रको खडेरी जस्तो गरेर देश बसिसक्यो भने यसकारण सबै यो के हुन्छ भन्ने कुरा कसैले बनाइदिन्छु भनेर बन्ने होइन। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै रिजल्ट आउँछ भन्ने मात्र कुरा हो।
तुलनात्मक रूपमा स्थिर सरकार हुँदाखेरि भनौँ न, कङ्ग्रेस र एमाले भनेको प्रतिस्पर्धी मात्रै होइनन्, यो देशका लोकतन्त्र, गणतन्त्र अथवा जे भनौँ यो व्यवस्थाका एउटा जननी पनि हुन्, मेरुदण्ड पनि हुन्। उनीहरूको धेरै होल्डिङ पनि छ, कर्मचारीदेखि लिएर प्रहरी प्रशासन, हामी जस्ता पत्रकार होइन, भनौँ न आम नागरिक, सबैमा सङ्गठित सदस्य भएका शक्तिहरू एक ठाउँमा उभिँदाखेरि त डेलिभर अझ राम्रो हुनुपर्ने, सरकारले राम्रो गर्नुपर्ने, इन्डिकेटरहरू सुधारिएर आउनुपर्ने होइन। हिजो 32 सिटे 33 सिटेले नेतृत्व गरे, कहिले कता दायाँ कहिले बायाँ हुँदाखेरि रिजल्ट आएन भन्ने भाष्य खडा गरिया हो नि त। अहिले त्यो आउनुपर्ने, त्यो चाहिँ किन भएन? किनकि अब 100 दिन नजिक हुँदा त हामीले त्यो पनि हेर्नुपर्ने बेला त भयो। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गरेर कार्यभार सम्हाल्ने बेलामा एकैचोटि सबै मन्त्रीलाई नियुक्त गरेर फुल फेजमा क्याबिनेटलाई लिएर जान खोज्नुभयो, केही गर्न खोज्नु भएको थियो, त्यो ब्रेक कहाँ गएर ब्रेक लाग्यो, रोक्यो नि त अहिले त,
यो अरूले चाहिँ नि म केही गर्छु 32 सिटे अथवा 21-22 सिटे गर्छु भनेको के हो भने धेरै बिगारेको उनीहरूले होइन कि। उनीहरूलाई मान्छेले के पत्तायो भने म गर्छु भने गरी पो हाल्छ कि यसले, गर्नुपर्ने हो।
किनकि ब्याकग्राउन्ड त्यति खराब छैन।
त्यस्तो यो त आज यो बिगारेर आजको दुर्दशै यसले गर्छु भने पत्ताउँछ भनेको कुन संयन्त्रले गर्छ? सारा सहकारी लुट्ने पनि यही दुईवटा दलको हो। कहिले आएर एउटा राजसभाको उहाँ कुनै बेलामा कारखाना, यो पनि राजनीति भएर होइन, कुनै व्यावसायिक रूपमा जिन्दगी चलाइरहेको बेलामा मान्छेले केही गरेर त पेट पाल्नु पर्यो, पाले।
त्यो अलग अलग,
आज कुरा उठेको छ, कुरै गर्न बाँकी छ, भए भए गर्थे पनि होला।
त्यो पनि प्रत्यक्ष संलग्न छन् छैनन् अनक्लियर विषय हो।
त्यो दोष देखाएर सारा 99 देश बर्बाद गर्नेहरूलाई छुट दिनु मिल्दैन। अब तपाईँले बिगारेकै तपाईँले हो त, अब तपाईँले बनाउनुहुन्छ कसरी? तपाईँको कार्यकर्ता कस्ता छन्, कसलाई कसरी घुस खुवाउनु भयो, कसैले घुस लिनुभयो, कहाँ के गर्नुभयो, कसो गर्नुभयो, त्यो सबै तपाईँहरूलाई सबैलाई थाहा छ। तपाईँको मान्छेले पनि पत्ताउँदैन कि, उहाँको भित्रै बस्ने मान्छेले बुढाहरू हल्ला गर्छन्, हुने हामी केही पनि भन्दैछन् अझै। त्यस कारण यो प्राविधिक रूपमा टिक्छ, जबसम्म टिक्छ टिक्छ। फेरि यो पनि छैन कि कसले के बनाइदिन्छु सनाइदिन्छु भनेर नहुने पनि होइन, जसरी सबै टिक्छ। तर मैले तपाईँ जब यो नटिक्ने अवस्था आउँछ नि, जुन यिनीहरूको मनस्थिति छ नि, व्यस्तै टिक्दैन कि,
जस्तो यसमा भूराजनीतिक टकरावको अवस्था चाहिँ कस्तो छ?
बढ्दैछ बढ्दैछ
शेख हसिनाले पनि बङ्गलादेश छोड्दै गर्दाखेरि मैले अमेरिकी बेस राख्न नदिएको कारणले मलाई हटाइयो भनेर भन्नुभयो।
भने
हाम्रोमा पनि पुष्पकमल दाहाल प्रचण्डले आफ्नो केन्द्रीय समितिको बैठकमा अमेरिकाको नामै त लिनु भएन, तर समुद्रपारीको शक्तिले मलाई हटायो अथवा शेख हसिना र मलाई हटाउने शक्ति एउटै हो भन्ने कुरा। अहिले पनि बिआरआई र एमसिसीलाई लिएर सरकारको सतहमा देखिने गर्ने टसलहरू देखिँदैछन् भनेर भनिन्छ। चिनिया राजदूतले हरेक प्रोजेक्टलाई बिआरआई भनेर ट्विट गरि नै रहनु भएको हुन्छ। यो भूराजनीतिक टकराव पनि अब यो दलहरूले फेस गर्नुपर्छ।
बढिरहेको छ, बढिरहेको छ, बढ्छ पनि, यो बढिरहेको छ, बढ्छ पनि। उनीहरूको त आर्थिक स्वार्थ छ नि, रणनीतिक स्वार्थ छ नि। राजनीति कहिले पनि भेकुममा हुँदैन, भेकुममा हुँदैन, जहिले पनि त्यो हावा पाइरहेको, त्यो हावा चलिहाल्छ कि।
यो सामान्य कुरा हो।
जस्तो अब हामी कहाँ व्यापारिक स्वार्थ के होला र?
तपाईँले जबसम्म
उपभोग क्षमता घटिरहेछ, हामी उत्पादन गर्दैनौँ, आयातै गरिरहेछौँ चिनबाट, भारतबाट।
तपाईँ एउटा म इक्जाम्पल दिन्छु। हिजो तपाईँले टिकटक बन्द गर्दाखेरि त्यो थोरै यहाँको आन्तरिक कसैको उत्ताउलो डान्स गरेर भएको हो र? यस्ता उत्ताउलो डान्स कति छ कति छन्, युट्युबमा कति छन् कति छन्, रिलमा कति छन् कति छन्।
रिल्समा कति छन् कति छन्।
अब ट्विटरले पनि खोल्न लाग्यो, ट्विटरको त सबभन्दा खतरनाक गर्ने त ट्विटर हो आज।
एलन मस्कको त्यो बिना बागडोरवाला नेतृत्वमा छ।
ए त्यो तपाईँको प्यालेस्टाइनको त्यसलाई त कसै थाम कन्ट्रोलै गर्न सक्दैन एलन मस्कलाई। त्यो होइन भूराजनीति हो।
भूराजनीतिक टकराव नै थियो टिकटक बन्द हुनमा। अहिले खोल्नुमा
अहिले भूराजनीतिक कारणले खुले पनि हेर्नु, हामी जनतालाई जबसम्म तपाईँले साथ लिनुहुन्न, युवालाई साथ लिनु, युवा तपाईँले भनेअनुसार नहिँड्ला, तपाईँको धारणा अनुसार उसलाई चित्त नबुझ्ला, तर तपाईँ युवालाई लिएर हिँड्न जान्नु भएन भने तपाईँ आउटडेटेड हुनुभयो। म त्यतिखेर भनेको थिएँ यो टिकटकले खान्छ
पुष्पकमल दाहाल प्रचण्डलाई टिकटकले खाएको हो।
खान्छ। तपाईँको त्यही अब एमडिएमएस गर्नुभयो, मोबाइल रोकियो, मैले तुरन्तै भने त्यो गलत काम भयो, फिर्ता त दिएँ 2-3 महिना, फेरि आयो। किनभने यो एमडिएमएस यो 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 अरबौँ करोडौँ रुपियाँको त्यहाँ विभिन्न मान्छेको इन्ट्रेस्ट ग्रुप बसेको छ नि, स्वार्थमा बसेको छ नि, कुनै देशको हितको लागि भनेर गरेकै छैन नि, सबै ठेक्कापट्टा कमिसन लेनदेनको लागि गरेको छ नि त। गर्नै पर्ने हो फेरि गर्न त, तर त्यो दृष्टिकोणले नगरेको हुनाले हो बस सबैले गरेको।
काम गर्नुपर्ने दृष्टिकोणबाट नभएर मलाई कति कमिसन आउँछ भन्ने हिसाबबाट प्रोजेक्टहरू बने।
तपाईँ इम्बोस नम्बरमा हेर्नुहोस्, एउटा मन्त्रीमा नाम लिन कुन पार्टी हो, बडा यिनीहरू ठुल्ठुलो कुरा, त्यो मन्त्रीले हिँड्ने बेलामा एग्रिमेन्ट गरेर त्यो के भन्छ साइनिङ मनी खाएर हिँडेछ। आज तपाईँको आजसम्म त्यो इम्बोस अब भयो के भने उसित अब अदालत भयो के भयो के भयो सबै कुरा गरेर त्यो गइदियो के भने त्यो त ठेकेदारलाई हर्जाना तिर्नुपर्ने स्थिति भइदियो, रोइरहेछन् चिच्याइरहेछन्, घरका घर भन्छ, कहिले असोजदेखि त्यसलाई गाडी रोक्छु भने त के भनेको भने त्यो रोक्नु भएन, उसलाई काम लिन सक्नु भएन, त्यो बिचमा छोडेर हिँड्छ, हर्जाना पनि ठोक्छ। त्यसरी जसरी पनि सक्नु सम्झौता गरिसकेर दिनैपर्छ, तपाईँले काम गरे पनि दिनुपर्छ।
त्यो त हामीले सम्झौता गरिसकेका छौँ।
अनि सरकार दबाबमा छ नि। त्यस्तै राष्ट्रिय परिचय पत्र हेर्नुहोस् न, राष्ट्रिय परिचय पत्र कहाँसम्म भन्नु, नागरिकतालाई मान्यता नदिनु, राष्ट्रिय परिचय पत्र नलाई कस्तो भनेको भन्नुहोस् त। किनभने अरबौँको त्यहाँ पनि ठेक्का छ, त्यो बेलामा तपाईँले दिनु भएन, निकासा दिनु भएन, काम गराउनलाई सरकारले फेसिलिटेट गरेन भने उसले सबै पैसा लान्छ, काम पनि हुँदैन।
जस्तो अहिले सर्वोच्चले अब अन्तरिम आदेश दिएर त्यसलाई रोकेका पनि छ, त्यो सामाजिक सुरक्षा लगायतका कुरामा अनिवार्य गर्ने कुरा
त्यो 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 अनिवार्य नगर त्यो गरिरहेको छ, ब्याङ्कले त मानिरहेको छैन, तपाईँले मानिरहेको छैन।
ब्याङ्कले मानिरहेको छैन अथवा पासपोर्ट बनाउँदाखेरि मानिरहेको छैन।
अनि तपाईँ त्यो त त्यस्तो हैसियतमा किन पुग्यो सरकार? तपाईँले 1-1.5 हप्ता अगाडि टिकटक खोल्ने भन्ने निर्णय भएको छ, 7-8 दिन किन लाग्यो? बन्द गरेर त एकै दिनमा बन्द भयो,
लगभग मन्त्री परिषदको निर्णय सार्वजनिक भएपछि बन्द भयो।
बन्द भइदिइहाल्यो। खै त खोल्न किन मन्त्री परिषद निर्णय भएको यत्रो दिन लाग्यो? तपाईँ हेर्नुहोस् न यस पछाडि के छ, यति सजिलो छैन कसैले ठाने टिकटक। तर कहाँ नोक्सान भयो यो त बाहिर दबाब, उहाँहरू दबाबमा हुनुहुन्छ। न म भए पनि के गर्छ, तपाईँ पनि के गर्छ थाहा छैन। तर युवाले के गर्यो त? युवाले के गर्यो भने युवाले राम्रो मानेन। अब इन्डियामा एउटा हिन्दीमा गाँठ भी गवाना बेवकुफ भी बन्ना, दिन त पऱ्यो पऱ्यो, फिर्ता आउनु पऱ्यो, तर बेवकुफ बन्नुभयो। अब तपाईँलाई सत्ताबाट पनि फालिदियो, विभिन्न कारणले फालिदियो
प्रमुख कारण त्यो नभए पनि केही न केही जोडिने चाहिँ जोडिए।
पनि, कारण किनभने एउटा हुँदैन कि एउटाले एउटाले एक लात हान्छ केही हुँदैन, अर्कोले पनि त्यही पिलारमा एक लात हान्छ, अर्को 10 जनाले लात बिस्तारै हान्दै गर्दै त जरा हल्लिएर गइहाल्छ नि, अन्तिममा एकजनाले हान्छ अनि मैले हाने भन्छ क्या त्यसले। लास्टवालाले जुन
त्योभन्दा अरूको प्रयास त देखिएन, तर जसले अन्तिममा प्रहार गर्यो।
देखेर उसले म यही नेताहरू त्यही हो नि, केही गरेको छैन यिनीहरूले, लात अन्तिम लात यिनीहरूले हानेको हो, स्थिति यो भयो।
अब जस्तो एनसेलको नवीकरणको विषय पनि आयो यो बिचमा। अब संसदमै पनि कमिसन कति खायो कति खाएर गर्यो भनेर हाम्रा निर्वाचित सांसदहरूले नै प्रश्न उठाउनु भएको विषय हो। भनेको अहिले देशमा ठुला प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू चाहे निजी हुन् अथवा सरकारले अगाडि सार्ने योजनाहरू हुन्, कमिसन बिना ती कामहरू अगाडि बढ्दैनन्।
हिजो खाँदै आएको अब नखाएर छोड्ला भने त अब त्यो सन्यासी साधु हुनु त्यो त पदमै बस्दैन नि, नखानु छ भने किन पदमा बस्यो नि? कमिसन त खान्छ खान्छ कसैले कसैले, मुख्य कुरो कमिसन महत्त्वपूर्ण हो नि। तपाईँलाई टेलिफोन चाहियो कि चाहिएन?
टेलिफोन त चाहियो,
तपाईँ किन्नुहोस् न, सरकारले सबै पैसा तिरेर सबै सेयर किन्नुहोस् न, चलाइदिनुहोस् न, भइहाल्यो नि त। तपाईँ त्यो पनि गर्न सक्नुहुन्न, किन्न पनि सक्नुहुन्न, ऋण पनि गर्नुहुन्न। अब तपाईँ अन्तर्राष्ट्रिय कम्पनी अथवा इन्टरनेसनली यसको के पर्ला यो देशमा हरेक ठुलो के अरे भनौँ न लाइसेन्सिङमा अथवा प्रोजेक्टमा तपाईँ कमिसनै खाने कुरा भन्ने भावना लगाउनु भएपछि अर्कोले तपाईँलाई प्रश्न उठाइदियो।
लगानी
त्यो प्रश्न उठाउन रोक्न पनि सकिन्न, प्रमाणित त केही पनि छैन।
त्यो त रोक्ने कुरै भएन।
बिजनेस गर्ने मान्छेले कमिसन खुवाउँछ, त्यस्तो इन्टिग्रिटी अझै यो डेभलपिङ कन्ट्रीमा छैन। चिनले घुस खाने मान्छेलाई चिन्या रहेछ भने त्यहाँ उसले मृत्युदण्ड दिन्छ पदमा अनुसार, तर बाहिर बाहिर देशमा गएर घुसै खुवाउँछ क्या फेरि।
उसले पनि त्यो देशको सिस्टममा बसेर काम गर्छ,
ब्राइबिङ मोस्ट ब्राइबिङ ऱ्याङ्किङ हुन्छ, एउटा ब्राइबिङ हुन्छ, करप्सन ऱ्याङ्किङमा अरू अरू कुरा पनि हुन्छ। अब त्यो बिजनेस पोलिसी भयो, अर्कोलाई घुसै खुवाएर भयो भने किकब्याक दिएर भए पनि ठेक्का लिउँ काम लिउँ, त्यो धेरै धेरै त्यो गर्छन्, मारिहाल्छ।
तर आफ्नोमा भयो भने चाहिँ आफ्नो ल अनुसारको कुरा भयो।
त्योभित्र त कुरा सिङ्गापुर त सिङ्गापुर बाहिर पनि गर्दैन भित्र पनि गर्दैन, युरोपियन युनियन पनि बाहिर पनि गर्दैन भित्र पनि गर्दैन, अमेरिकन हेरी हेरी गर्छ,
अमेरिकनको पनि स्पष्ट छैन।
हेरी हेरी गर्छ। त्यो पनि त्यहाँ पनि त्यस्तो होइन, संसारभरिको मान्छे गएको छ क्या, मनस्थिति जुन छ संसारभरिको हो नि त त्यो। त्यो भित्र त त्यो अलिक अपराध अमेरिकामा हुनसक्छ सजिलैसित होइन, तर अपराध गरेपछि अपराधी मुक्तै हुन सक्दैन कि, त्यो यस्तो मेकानिजम छ क्या त्यहाँ। त्यस कारण तपाईँ अपराध गर्न डराइहाल्छ, अपराधी मुक्त हुँदैन, त्यसले क्षमा के अरे त्यो उन्मुक्ति पाउँदैन भन्ने दिमागमा ल्याएपछि अपराध काम। यहाँ के हुन्छ, कसले के गर्छ, मेरै त हो नि, नभए सरकार ढालिदिन्छु, मै गृहमन्त्री पड्काइदिन्छु, मै प्रधानमन्त्री। यस्तो भएपछि तपाईँले यहाँ के हुन्छ भने तपाईँको त जे अपराध गरे पनि यिनीहरूले उन्मुक्ति पाउँछ भन्ने धारणा बनायो कि नागरिकले मागेमा आयो, कार्यकर्ता पनि झन् बढी आयो।
त्यो कारणले गर्दाखेरि पनि अब अहिलेको नेतृत्वबाट यो सम्भावना चाहिँ छैन।
त्यही भएर त तपाईँ सानो सानो कुरामा झिल्का ठुलो भइरहेछ त्यो। एउटा स्ट्याटस लेखेको बवाल छ होइन, एउटा छुस्स कसैले रिट हाल्दैछ, अब कानुनमा हो संविधानमा तपाईँले हिजो संरक्षण गर्नु भएन, देश त संरक्षण गर्नु पऱ्यो। 20, 50, 100, 500 घरहरूलाई क्षतिपूर्ति दिनु पऱ्यो, बाटो चौडा गराउँदा क्षतिपूर्ति दिएकै हो सबै ठाउँमा, खोला चौडा गराउँदा किन नदिने?
यो खोलालाई यो 20 मिटर मापदण्डको सर्वोच्चको नयाँ फैसलालाई लिएर यति धेरै किन तरङ्गित भइराखेको छ? जस्तो काठमाडौँ महानगरले कार्यान्वयन गर्ने भनेर सूचना निकाल्नुभयो महानगरपालिकाको प्रमुखले, बालेन शाहले मेयर स्तरीय निर्णय, त्यो निर्णयको आधारमा सूचना जारी गर्नुभयो।
सर्वोच्चको आदेश भयो, अब त्यो त गर्छ गर्छ।
अब अहिले चाहिँ खास गरेर सरकारले चाहिँ बालेनले नै त्यो बलजफ्ती लागू गर्न लागेको जस्तो भाष्य खडा गरेर बालेनमाथि चौतर्फी आक्रमण पनि भइरहेछ।
होइन, मेयर त बालेन भन्नु भएन, मेयर हो नि त काठमाडौँ मेयरको तपाईँ भए पनि म भए पनि हिजोको उनीहरूकै सरकारको उनीहरूको पार्टीको मेयर भए पनि त गर्नु पर्थ्यो त, कसरी त्यही त।
मेयर, काठमाडौँको मेयर कार्यान्वयन गर्ने दायित्व त महानगरकै हो,
किनभने भोलि त महानगर गएर रिट हाल्नु गएको त होइन,
होइन? त्यो त पब्लिकबाट आएको मुद्दा हो।
त्यो त संस्था हो निरन्तर। त यो त कार्यान्वयन आज गर्ने कि भोलि नै गर्ने कि अलि दिनपछि गर्ने कि त्यो सुविधाको कुरा भयो, आफूलाई कसरी सुविधा हुन्छ होइन भने कार्यान्वयन गर्नुपर्ने स्थिति त आयो। किनभने तपाईँले सबै सडकहरू चौडा बनाउँदै हुनुहुन्छ नि त, जति सडक बनाउनु भएको सबैलाई मुआवजा दिएर गरेको हो कि होइन? कति किलोमिटर बनाउनु भयो, कति खोला छ यहाँ चौडा गर्नको लागि बाँकी
दुई चारवटा खोला हुन् उपत्यकाका,
कति छ, कति किलोमिटर छ? 20, 10 किलोमिटर, 15, 20 किलोमिटर
त्यो त महानगरले पनि गर्न सक्ला नि त, अधिकार दियो भने त।
कहाँबाट कम्पेन्सेसनको बजेट हुन्छ? भत्काउनु मात्र बनाइदिने कसरी? त्यसलाई क्षतिपूर्ति नदिकन कसरी तपाईँले चाहिँ क्षतिपूर्ति दिने कि नदिने? महानगरले त भन्छ यो सरकारी हो, कसरी म क्षतिपूर्ति दिन्छु? सरकारले होइन महानगर नगर भन्छ, म क्षतिपूर्ति दिन्छु भनेर आउनु पऱ्यो नि त। प्रश्न त छ पर क्षतिपूर्ति दिनुहोस् कि नदिनु अदालतले त भनेको छैन कि त सरकारी हो के को क्षतिपूर्ति भयो, महानगरले कहाँबाट दिन्छ?
अदालतको आदेश त कार्यान्वयन गर्नु पर्यो।
सरकारले यो जायज हो भत्काउनु नाजायज हो भने क्षतिपूर्ति म दिन्छु भनेर क्याबिनेट निर्णय गरे भयो नि त। दिन्छ मिल्छ कि मिल्दैन? सरकारी जग्गालाई बनेको घरमा अनधिकृत रूपमा जग्गा नक्सा पास गरेर यो गरेर घर बनायो भन्ने चार्ज भइसकेपछि सरकारले क्षतिपूर्ति दिन सक्दैन, देऊ क्षतिपूर्ति। रिङ रोड बनाउँदा पनि दिएको, बिचमा सबै यत्र यत्र बाटाले सबै चौडा भयो नि त, अहिले भत्काएको छैन, सबै क्षतिपूर्ति दिनुभएको छ, राजमार्गमा क्षतिपूर्ति दिनुभएको छ, दिनुहोस् न क्षतिपूर्ति 10, 20, 25 किलोमिटरको, अनि कुरा सल्भ्यो। अब त्यो त तपाईँ नगर्ने, उसलाई आदेश दिने, उसले नगऱ्यो भने अब अदालतको अवहेलना उसलाई पनि फेरि त्यही मेयर पद पनि जाला फेरि।
त्यो त अदालतको आदेश त सबैको लागि बाध्यकारी हो, त्यो मेयरको लागि पनि हो।
त्यस कारण के हेर्नु पऱ्यो भने म त्यो मेयरको कुर्सीमा बस्यो भने के गर्छु भनेर यी नेताहरूले आफै सोच्छ है। सबै नेता कुरा भइछ, सब मिलेर जाने प्रचण्डका पनि पुगेछन् महिला हो त, हो त होइन। अब के गर्नुहुन्छ?
जस्तो 84को चुनाव अलिक फरक हुन्छ भनेर यहाँले पृष्ठभूमिमा पनि कुरा गर्नुभयो। अब मेरो मुख्य प्रश्न चाहिँ, अन्तिम प्रश्न पनि हो सम्भवतः यो, जस्तो नयाँ शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, अहिलेका स्वतन्त्र उम्मेदवारहरू, आम युवाहरू एउटा युनाइटेड शक्तिको रूपमा अहिलेको परम्परागत राजनीति विरुद्ध एकत्रित भएर 84को निर्वाचनमा भाग लिन सक्ने सम्भावना हुन सक्छ?
अब त्यो त एकदम राजनीतिक परिस्थिति कसरी यी दलहरूले रेस्पोन्स गर्छ त्यसमा भर पर्छ। यो एजेन्डा पनि यिनीहरूले जुन ल्याएको छ संविधान संशोधनको एजेन्डा, होइन, त्यो एजेन्डा पनि गर्छ कि गर्दैन, त्यो नगर्न साथ त फेरि धेरै हिजो यिनीहरूलाई शङ्काको सुबेद यिनीहरूले गर्नै आएकाहरू भन्ने धारणा आफ्नै मान्छे पनि त पछाडि बाहिर जान्छ नि त। फेरि तपाईँलाई पनि लाग्ला दुई तिहाई छ, सबैले त गर्न चाह्यो भने त गर्न सक्छ नि भन्नुभएको छ नि, सकेन भने के हुन्छ?
हो, समानुपातिक निर्वाचन प्रणाली खास गरेर विकृत भइरहेछ। प्रदेशका संरचनाहरू, दीपक मनाङ्गे एकजना गण्डकीको मन्त्रीले भन्नुभयो बनमारा हेर्नको लागि म वन मन्त्री किन लिने भनेर प्रदेश त्यो मन्त्रालय चाहिँदैन भनेर राजीनामा दिनुभयो।
किन चाहियो त्यो मन्त्रालयले चाहिँदैन भन्नु,
साँच्चीकै यो प्रदेशका मन्त्रालयहरू चाहिँ दीपक मनाङ्गेले भने जस्तै त्यो बनमारा हेर्ने उसमै सीमित छन्,
कुनै पनि त काम छैन। प्रदेश त रिडन्डेन्ट भनिसक्यो नि, प्रदेशका त काम न काजका भए के भने यो केन्द्रको सङ्घको छत्र छाया भयो नि त, यहाँ बिग्रिन्छ त्यहाँ पनि बिग्रिन्छ, यहाँ अन्त कम छ नि सरकार फेरि आएको छैन त्यहाँ, त्यो अझै बढी छ, त्यहाँ कोही जान पनि मान्दैन, कुनै राम्रो कम्पिटेन्ट कर्मचारीहरूलाई घोक्राएर मात्रै गएका छन्, त्यो कसरी त्यसले काम गर्छ?
त्यो अझ बढी छ।
अधिकार मात्रै खोजेको छ। तपाईँ अधिकार कुरा गर्नु हेर्नुहोस्, हरेक कुरामा कर लगाइदिएको छ, उसलाई दिएको अधिकारमा जनतालाई पीडा बढी छ। बरु सङ्घमा भएका भए एउटा प्रधानमन्त्रीलाई भेटौँला, अर्थमन्त्रीलाई भेटौँला, केही सच्याउँला भन्नुहुन्थ्यो। अब प्रदेशमा 7 प्रदेशमा कुन कुन अर्थमन्त्रीको पछि दौड्दै हिँड्ने मान्छे चाहिँ नि, सुदूरपश्चिमको मान्छे मेची पुगेको छ, मेचीको मान्छे हुम्ला पुगेको छ, हुम्लाको मान्छे तराई वीरगन्ज पुगेको छ, कसको सम्पत्ति कहाँ छ, कसको जग्गा कहाँ छ, अब यो त गन्दागोल भयो नि त। त्यो त त्यो कोहेजिभ नै भएन कि, त्यो मेलमिलापै भएन। सङ्घ र प्रदेश चाहिँ नि कस्तो पनि उसको एउटा चाहिँ छाया लिएर बस्यो, 7वटा छाया छ कि एउटाको 7वटा ऐना देखाइदिएको छ होइन, यहाँ जस्तो छ त्यो त्यही ऐना किन चाहियो हामीलाई त्यस्तो? सङ्घीयता त हामीले एउटा प्रदेशले चाह्यो भने अब अगाडि बढ्छ। जस्तो एउटा मेयरलाई सङ्घीयता भयो, मेयरलाई चाह्यो भने गर्दो रहेछ भने त दुई तिनवटा मेयरै देख्यो त भयो, किनभने उसले चाह्यो भने गर्दो रहेछ, ऊ त छाया होइन नि त केन्द्रको।
हो, स्थानीय तह चाहिँ हाम्रोमा स्टेबल भए,
जबकि त्यहाँ स्थानीय तहमा पनि धेरैले त दुई चारवटा मेयर न हो, सबै त दलकै एकदम बनाफाइडी कला के भन्छ कार्यकर्ताहरू मेयर त खै खै हो, केही देखाइ छैन।
दलका कार्यकर्ता हुन्, खासै नयाँ पनि केही भएको छैन। दुई चारजना जस्तै चर्चा गऱ्यौँ भने पनि दुई चारजना मेयरहरूको चर्चा हुन्छ,
अब यहाँ ललितपुर राम्रो छ त, भरतपुरको राम्रो छ, देखिन्छ नि यसो काम हेर्दाखेरि सुनेको। अब दलीयमा दलीय पद्धतिमा भक्तपुर राम्रो छ होइन।
दलीय प्रतिनिधि नै भए पनि त हो,
अब यो त हिजो पनि दलीय प्रथा नहुँदाखेरि पञ्चायत बेला पनि राम्रो थियो कि, तपाईँ यो नसोच्नुहोस् कि पहिला पनि राम्रो हो। यी चाहिँ कुनै दलीय प्रथा हुनु र नहुनुले मेयरको प्रभाव गरे, तर दलीय प्रथाले बिगारेको ठाउँहरूमा छ, स्वतन्त्रले धमाका गरेर आएको मात्रै हो।
खालि नयाँ इनर्जीका साथ संवैधानिक अधिकार प्रयोग गर्ने मेयरहरूले राम्रो काम गर्नुभयो,
देखाए कामै भएन भने जनताको समर्थन पाइरहेछ। अर्को पक्ष छ फेरि, प्रयत्न गरेछ, इमान्दार प्रयत्न गरेछ, जनताको भावनाको अनुसार प्रयत्न मात्रै गरेकोमा पनि वाह वाह छ के, कामै गरेछ, डेलिभरी गरेछ, ओ के के न प्राप्त गर्यो, त्यो चाहिँ नि जरुरी यहाँ मागे भए मागेन न। अब जनताले त्यस्ता त्यो गफ लगाएर बाटोमा गरेर यो यसरी भोट दिनेवाला छ, भावना तपाईँमा हिँड्न सक्नुहुन्छ सक्नु जनताको। तपाईँ नेतृत्व हो भने जनतालाई तपाईँको भावनाले जनताको भावना हो भन्ने भावना जनताको नेतृत्व गर्न जान्ने पुस्ता चाहियो कि अब बुझ्नु कुरा? तपाईँको भावना छ नेताको, जनताको भावना हो भन्ने पारेर जनतालाई नै हो मेरै भावना हो भन्ने पारेर हिँड्ने सक्ने नेता चाहियो।
त्यो नेताले चाहिँ प्रगति गर्यो।
त्यो त छैन, गरे अरू त हावा खान्छ। पद तपाईँले सम्हाल्नुहुन्छ, तपाईँको पावरले दाङ नङ धारा नभएको त्यो बाघ हो के। अहिले सरकार दुई तिहाई चौथाइ भन्छु नि,
जसो स्थानीय तहका हामीले उदाहरण हेऱ्यौँ भने धेरैवटा ठाउँमा धेरैजना मेयरहरूले वा भन्ने काम गर्नुभएको छ अथवा प्रयास गर्नुभएको छ हामी भन्न सक्छौँ। तर 7वटा प्रदेश सरकारहरू नि यी चाहिँ किन बनाइए त्यो बेला हाम्रो प्रदेश संरचना किन बनाइयो? यो खालि दोस्रो तहका नेताहरूलाई लगेर यसको यहाँ सङ्घमा काम छैन, न्यु खोजिरहन्छ, यसलाई लगेर सेट गरिदिउँ न त भनेर थन्काइया मात्रै हो यो संरचना, अरू केही काम भएन।
होइन होइन, अब त्यो त त्यतिखेरको आन्दोलनले ल्याएको हो नि त सङ्घीयता त। प्रदेश त अझै 12-13वटा थियो त होइन, 13वटा प्रदेशमा 11 दिइसकेको हो।
13वटा प्रदेश थियो,
गच्छेदारको लोकतान्त्रिक के पार्टी फोरम भन्ने के थियो नि गच्छेदारको, उसैले त्यो कुरा नमान्दिएर गएर 11 नमानेको 7मा झरेछ।
फोरम लोकतान्त्रिक
11 दिइसकेको हो, उसलाई 13 चाहिएको भन्नु भएन, त्यो उसले मानिदिएको 11 आइसक्यो, 11 आइसक्यो त।
हो, पहिलो संविधान सभाकै कार्यकालमा
त्यही पहिलो संविधान सभाको गइसक्यो, 11मा त सहमति भएको, एउटाले गर्दा भएन नि त दुई तिहाई। अब यस्तो हुन्छ। त्यस कारण के हुन्छ, यो चाहिँ नि त्यतिखेरको आन्दोलन, नयाँ परिवर्तन, यो परिवर्तन राम्रो होला भन्ने जनता पनि लागेकै हो के, हामी सबै पनि लागेको हो। प्रश्न के लागेको हो त्यो बेलामा गरेको हो, सबैको अपेक्षा पनि थियो। अनि त्यसपछि आउने सरकारलाई पनि त दुई अब निकै राम्रो गरी ल्याएको छ, अनि त्यो ल्याउँछ भन्ने ल्याएको एमाले र माओवादीको सरकारलाई लगभग दुई तिहाई गरेर लगेको,
माओवादी मिलेर 7 मध्ये 6 प्रदेश सङ्घमा आफ्नै सरकार थियो, स्थानीय तह धेरै उनीहरूकै थियो।
सबै त लग्यो। अनि गर्नु भएन, किन गर्नु भएन त? किन फेरि गाँड गोरा गोरा गरेर बस्नुभयो?
जस्तो अब अहिलेको संविधान संशोधनको एजेन्डामा दलहरूले उठाइराखेको दुईवटा कुराहरू कङ्ग्रेस एमालेकै मुखबाट पनि अनौपचारिक रूपमा सुनिन्छ। एउटा चाहिँ समानुपातिक निर्वाचन प्रणाली, राष्ट्रिय सभा र प्रदेशको त्यो बेलगाम मन्त्रीहरू, धेरै सङ्ख्याका मन्त्री र अनियन्त्रित प्रदेश सभा अथवा धेरै सङ्ख्यामा प्रदेश सांसदहरू भए भन्ने कुरालाई सम्बोधन गर्ने भन्ने उनीहरूको फन्डामेन्टल सहमति छ भन्ने कुरा आइराखेको छ। अब यो चाहिँ यो दुईवटा दलहरूको नेतृत्वमा अरू केही दलहरू पनि प्राविधिक रूपमा त थप्नै पर्छ दुई तिहाई पुर्याउन, फेरि राष्ट्रिय सभामा दुई तिहाई पुर्याउनु पर्यो, प्रतिनिधि सभामा दुई तिहाई पुर्याउनु पर्यो। यी दलहरूले मिलाएर अहिलेको यो समस्यालाई निराकरण गर्न सक्ला?
सक्दैन। यो तपाईँको एक चुनाव गरेर बहुमत ल्याउनु पऱ्यो कि, जबसम्म बहुमत आउँदैन नि, बहुमत पनि यही विषय एजेन्डा गर्नु। हिजो गफ लाउनु भएन, हिजो अर्कै एजेन्डा लिएर तपाईँ संविधानको रक्षा गर्छु यो गर्छु भनेर एजेन्डा लिएर आएको, यसले कहाँ पाइन्छ? यिनीहरूलाई कहाँ म्यान्डेट छ परिवर्तन गर्ने?
हिजो
परिवर्तन गर्ने हो भने अब जनतालाई सोध त, तिमीले त्यो एजेन्डा लिएर जनतामा गएर रिम्यान्डेट ल्याऊ बल्ल पऱ्यो। तिम्रो म्यान्डेटै छैन। तपाईँलाई इन प्रिन्सिपल सिद्धान्त त हेर्नु हो भने यिनीहरू परिवर्तन गर्छु भनेर आएको कसैले भनेको?
होइन, त्यति बेला
बरु रासोपाले भनेको छ केही प्रदेश चाहिँदैन भने भोट पनि लिएन, क्यान्डिडेट पनि उठाएन, बालेनले त भोटै हालेन, यिनीहरू त प्रकट रूपमा छ नि,
उहाँले त राष्ट्रिय सभामा पनि गएर भोट हाल्नु भएन बालेन शाहले।
हालेनन् होइन, अब प्रदेशमा पनि हालेनन्। भनेपछि के बुझ्नु पर्यो भने यो कुरा चाहिँ नि यिनीहरूको एजेन्डा होइन, यो अर्कोको एजेन्डा खोसेर भए पनि अलमल मिल्छ कि भन्नेले गरेको। तर सबभन्दा खतरनाक त आफ्नै दल जोगाउन मुस्किल छ कि, त्यही बाहिर जान्छ नि
जस्तो जाँदा जाँदै अन्तिम प्रश्न राखेँ मैले यहाँलाई, जस्तो कङ्ग्रेस र एमालेको सहमति बमोजिम 2084को आम निर्वाचनसम्म यी दलहरूको गठबन्धन सकारात्मक रूपबाट अगाडि बढ्ला?
होइन। उनीहरू के एक्लै एक्लै चुनाव लड्छ? नेताहरूको कुरा मलाई अन्तिममा 12 बजे भोलि अब अर्को दिन आउँदैछ भने 12 बजे निर्णय गर्नेहरूको जो निर्णयको हिजोको पछाडिको कुनै लजिकल, कुनै सिस्टमेटिक, कुनै के भन्छ सबैसित मिलेर सल्लाह गर्ने बानी नभइकन त्यही कल्चरमा एकल काटे कुनामा बस्ने षड्यन्त्र गरेर हिँड्नेहरूको केही ठेगान त हुँदैन। तर यदि सबै कुरा मिलेछ भने यो सम्भव पनि छैन, पार्टी फुटिहाल्छ नि, तपाईँले हुइप आयो, हुइप उल्लङ्घन भइहाल्छ नि, लानु होला नेताले नै तय गर्नु होला, संसदमा हुइप उल्लङ्घन त्यो आफ्नो टाउको काट्ने गरी आफ्नै भोट हाल एब्सेन्ट भइदियो होला, त्यसपछि त हुइप उल्लङ्घन भइसकेपछि चुनावमा जानुपर्छ। चुनाव त फेरि एजेन्डा त फेरि यिनीहरूसित त भन्दा उनीहरूसित एजेन्डा हुन्छ होइन। यहाँ त यो गफ जुन लगाइरहेको छ नि, यो फेरि सडक अर्कै किसिमको माग छ, फेरि यिनीहरू सडकको माग फेरि अर्कै छ, त्यो पनि
भलै सुसुप्त छ आन्दोलन अहिले, तर पनि
एकदम चर्को माग छ। त्यो त अनुकूल त आएको छैन किन माग गरिरहेका छन्। त्यो त थुप्रै यो त यो व्यवस्थालाई माग हट्नुपर्छ भन्नेमा छ नि त। फेरि तपाईँ आफै व्यवस्था ल्याउनेहरूको पनि तपाईँ बेहाल छ आपसमै, तपाईँ जुन परिवर्तन गर्नु आफूले खनेको खाल्टोमा बसिसक्नुभयो र हिजो आफूले जन्माएको सन्तान मानसपुत्रहरू, तपाईँले जन्माएको व्यवस्था, तपाईँले जन्माएको यो तपाईँले नि मार्न चाहिँ मुस्किल पर्छ। त्यसको लागि त्यो सबभन्दा उत्तम उपाय बुढा नेताहरूको लेगेसी, उनीहरूले ल है तिमीहरू चलाऊ, जसरी देश चलाउनु चलाऊ, हामी त अब यता बसेर गाइडेन्स गर्छौँ भनेर छोडेको दिन के हुन्छ भने अर्को पुस्ताहरूलाई यो धेरै हिजोको विरासतको लोड बोकै आउँदैन, उसले ढ्याक्कै जनताको सडकको आवाज उठाएर परिवर्तन गर्न चाहिँ सक्छ फेरि।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।